योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिनेश भट्टराई, PhD, अर्थात् उहाँले इन्टरनेसनल रिलेसनमा अर्थात् अन्तर्राष्ट्रिय मामिलामा उहाँले विद्यावारिधि गर्नुभएको छ। उहाँ पूर्व राजदूत र परराष्ट्र मन्त्रालयमा लामो समय कार्यरत रहेर एउटा अनुभव प्राप्त करियर डिप्लोमेट हुनुहुन्छ। आज म उहाँसँग परराष्ट्र मामिला लगायत घरेलु कैयौँ आन्तरिक विषय केन्द्रित संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त। डाक्टर साहब
नमस्कार, धन्यवाद।
डाक्टर साहब, अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने हाम्रो जो नेपालको पछिल्लो यसो घटनाक्रम हेर्दा नेपालका नेताहरू कुनै नेपालमा अलिकति अप्ठ्यारो अवस्था भयो भने, अस्थिरता हुन लाग्यो भने, चुनाव आउन लाग्यो भने वा राजनीतिक परिवर्तनतर्फ उन्मुख हुन लाग्यो भने दौडधुप गर्छन् अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमा। यो पछिल्लो समयमा दिल्ली लाइनका लाइन नेताजीहरू दौडिरहेछन्। मूलत कम्युनिस्ट पार्टीका नेता, काङ्ग्रेसका, अनि यो अब नयाँ भनिएका पार्टीहरू, अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै पनि यो अब नाम कतिको लिनु, किनभने महत्त्वपूर्ण नेताहरू दौडेका दौडै छन्। त यो के अर्थमा बुझ्ने, कसरी, यो के कारण होला, किन दौडेका होला न?
धन्यवाद। महत्त्वपूर्ण प्रश्न र चाहिँ यो गम्भीर प्रश्न। यो छिमेकीहरूलाई विश्वासमा लिनुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा छिमेकीहरूको ठुलो महत्त्व हुन्छ।
तर डाक्टर साहब त्यो ठिक छ, सम्बन्ध त ठिक छ कि, तर सवाल के रह्यो भने लाइनका लाइन एकैपटक त्यो के भन्ने
सुन्नु, म भन्दैछु। अनि छिमेकीहरू, भूगोल भनेको असाध्यै महत्त्वपूर्ण हुँदो रहेछ यो अन्तर्राष्ट्रिय सम्बन्धमा। सबै साथीहरू चेन्ज हुन सक्छन् तर भूगोल चाहिँ त्यति परिवर्तन हुन सक्दैन नै। त्यसैले छिमेकीलाई विश्वासमा लिनु चाहिँ राम्रो कुरो हो। तर के भन्दाखेरि नि त्यसको सन्दर्भ, त्यसको परिवेश, कति बेला के भइरहेछ त्यो चाहिँ अब अहिले हामी बडा अन्यलको अवस्थामा छौँ, बडा तरलता छ यहाँ चाहिँ। अनि अन्यलको अवस्था पनि छ, अस्थिरता छ। यस्तो बेलामा यो भित्रै हामीले आपसमा छलफल गरेर गर्नुपर्ने कुरा अब यसैको लागि हो भनेदेखि नेपालका आन्तरिक कुराहरू गएर विदेशमा गर्ने, छिमेकीसँग गर्ने हो भनेदेखि त्यो राम्रो कुरो होइन। तर अब भने चुनावपछि पहिले भ्रमण हुनु, यताउतिका कुराहरू, छिमेकीलाई विश्वासमा लिनुपर्ने कुराहरू जरुरत हुन्छ। अहिलेको सन्दर्भमा जब मुलुकमा अन्यल छ, जब गर्नुपर्ने एकता हामी बिचमा छ, त्यस्तो बेलामा यसरी लाइनका लाइन भन्नुभयो नि, लाइनका लाइन लागेर जानु अलि त्यति राम्रो देखिँदैन। यसले चाहिँ मुलुकलाई राम्रो लक्षण चाहिँ देखाउँदैन।
मूलत तपाईँको विचारमा नि, किनभने तपाईँ परराष्ट्र मन्त्रालयमा लामो समय काम गर्नुभयो, राजदूत हुनुभयो, दुई दुईवटा प्रधानमन्त्रीहरूको परराष्ट्र सल्लाहकार भएर काम गर्नुभयो, त्यसको अर्थ अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ इन्टरनेसनल रिलेसनको PhD पनि। त यसरी दौडनुलाई प्रबुद्ध नागरिकले, नेपाली समाजका केही न केही अलिकति बुझ्ने मान्छेले र अन्तर्राष्ट्रिय जगतले त के निगरानी त गरेको हुन्छ, के रूपमा बुझ्छ हाम्रो देशको अवस्था, राजनीतिक अवस्था, नेतृत्वको हैसियतको हिसाबले पनि मैले प्रश्न उठान गरेँ। यसमा हेर्दा कसरी बुझ्छन् होला?
नेतृत्वको हैसियत भन्नुभयो, हामीले सबै धेरै चिजहरू बिगारिसकेका छौँ। यहाँ हामीले पानी आफैले धमिलो बनाइसकेका छौँ। त्यसैले त्यो धमिलो पानीमा सबैले धमिलो पानीमा माछा मार्ने त भनिहाल्छन् होइन, हामीले आफैले धमिल्याएको पानी हो यो। त्यसकारण चाहिँ बाहिरकोले आँखा लगाउने यताउति त गरिहाल्छ नै। त्यस्तोमा त्यसैमा पनि हामी चाहिँ अब अरू हामीले नै चाहिँ त्यसलाई अरू धमिल्याउनेतिर लाग्यौँ भनेदेखि यसले मुलुकको भविष्यलाई, मुलुकलाई राम्रो सङ्केत गर्दैन हेर्नुहोस्। त्यसैले यो अब तपाईँले कम्युनिस्टहरूका नेताहरू पनि गएका छन् भन्नुहुन्छ। अब कम्युनिस्टका नेताहरूको नारा हेऱ्यौँ भनेदेखि एकदम उग्र भारत विरोधी भनेर उनीलाई चाहिँ चिनिन्छ होइन।
कहिले सुरुङ युद्ध भन्थे भारतको,
सुरु होइन, त्यो 40 बुँदे चाहिँ जुन डिमान्ड चार्टर चाहिँ पेस गरेर उनीहरू त्यो के युद्ध भनिनेमा गए नि, तथाकथित भन्छु म, तथाकथित युद्ध, जनयुद्ध हो कि जनतामाथिको युद्ध हो, अब त्यो आफै हिस्ट्रीले चाहिँ त्यसलाई निरूपण गर्ला।
तथाकथित जनयुद्ध भनेर गए।
अब त्यत्रो त्यो चाहिँ त्यसमा 40 बुँदामा 10 बुँदा जति भारतसँग सम्बन्धित छन्। ए उताबाट आयो आउन नदिने, सिनेमा आउन नदिने, गाडी आउन नदिने, अनि त्यसपछि 1950का ट्रिटीदेखि लिएर यावत कुराहरू छन् नि। अब अहिले त्यसमा चाहिँ जाने समय पनि हुँदैन। त्यसैले सबभन्दा चाहिँ उग्र विरोधी जो हुन्छन् नि तिनै अहिले धाइरहेका लाइनका लाइन भनिहाल्नुभयो। दुईजना त गएर पनि आइसके, त्यसपछि अरू को को जाँदैछन्। हो, छिमेकीलाई विश्वासमा लिनुपर्छ, तर यसरी यस्तो अवस्थामा जानु चाहिँ मैले अघि भनिसकेँ लक्षण चाहिँ राम्रो होइन। र यसरी गर्दाखेरि अरू हामीले चाहिँ पानी धमिल्याएको र अरूलाई चाहिँ आमन्त्रण गरेको चाहिँ देखिन्छ।
अब म अलिकति अगाडि भदौ 23-24तिर प्रवेश गरेँ।
हजुर।
भदौ 23मा जुन ढङ्गले जेन्जीको नाममा प्रदर्शन भयो, त्यसपछि त्यसले एउटा विद्रोहको रूप धारण गर्यो। फलत 77-78 जना लगभगको ज्यान गयो, झन्डै 1 खर्बको क्षति भयो। मतलब मुलुकको एउटा संरचनाहरू खरानी भएको छ। अहिले तपाईँ यसो सिंहदरबारतिर जानुहोस्, सरकारी अड्डा अदालततिर जानुहोस्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी अथवा नेपाल कम्युनिस्ट पार्टी भन्नुपर्छ, अब त्यो नेकपा भन्छ जो पुरानो माओवादी छ, त्यो त्यहाँका पार्टीका हेडक्वार्टरहरू हेर्नुहोस्, नेताजीका घर हेर्नुहोस्, खरानी छन्। तर यस्तो अवस्था जुन सिर्जना भयो, जसलाई यिनै काङ्ग्रेसका, एमालेका, तत्कालीन माओवादी केन्द्रका नेताहरूले के भने भने यो पश्चिमाहरूको उक्साहटमा भएको मुभमेन्ट हो, यो आन्तरिक होइन उनीहरूले पनि भने। तर फेरि 12 बुँदे दिल्ली सम्झौता यिनकै अवस्थामा भयो। अब अरू कैयौँ घटना नेपालको परिवर्तनमा दक्षिणको एक खालको प्रभाव वा उनीहरूको कुनै न कुनै भूमिका परिवर्तनमा रहिआएको देखिन्छ। छिमेकी एउटा होला भन्ने अर्थमा पनि क्षम्य हुन सक्ला, तर यो डबल स्ट्यान्डर्ड छ नि, दोहोरो मापदण्ड नेतृत्व पङ्क्तिले किन अपनाउँछ? यो के गरिब देशमा मात्रै यस्तो हुन्छ कि अरू शक्तिशाली देशहरूमा पनि आक्षेप लगाउने, कुनै आफ्नो विरुद्धमा मानिसले आवाज उठायो, प्रदर्शन भयो वा विद्रोह भयो भने यस्तो अर्को शक्तिशाली देशले प्रयोग गरे भनेर अरू देशमा पनि भनिन्छ कि यो नेपालको सन्दर्भमा मात्रै हो?
अब यो प्रश्नमा धेरै कुराहरू आए। भदौ 23-24 को चाहिँ सन्दर्भ निकाल्नुभयो है। शान्तिपूर्ण तरिकाले गर्छौँ भनेर ती केटाकेटीले भनौँ न युवाहरू शान्तिपूर्ण गर्छौँ, हामीले फुल पनि भाँच्दैनौँ भनेर चाहिँ सुरु गरे हो नि यो। अनि बानेश्वरसम्म पुग्दाखेरि त शान्तिपूर्ण नै थियो होइन। एकाएक चाहिँ अब 19 जना कि 17 जना चाहिँ पहिलो दिनै चाहिँ ज्यान गुमाउनु पर्यो ती होनहार बालकहरूले, बालबालिका।
त्यो पहिलो दिनै गयो।
अब चाहिँ अनि त्यसपछि 24 गतेको हेर्दाखेरि त्यो चाहिँ बडा वेल प्लान्ड अनि वेल डिजाइन्ड, वेल एक्जिक्युटेड देखिन्छ। र त्यो पनि हामीले यदि हेऱ्यौँ भनेदेखि हाम्रा यिनी पुराना पार्टीहरू कति 35-75 वर्ष त काङ्ग्रेसै पुरानो भइसक्यो। काङ्ग्रेसले एउटा चाहिँ भनौँ न कुनै पनि पार्टीले एउटा भेला गर्न खोज्यो भनेदेखि, चाह्यो भनेदेखि महिनौ दिनको तयारीपछि बल्ल केही जम्मा हुन्छन्।
मानिस जम्मा आउँछ
महिनौ दिनको तयारीमा मेचीदेखि महाकालीसम्म त्यो समाचार पुग्छ। अहिले हालाकि यो चाहिँ प्रविधिको युग छ, तुरन्त पुगिहाल्छ, पुग्नु त, त्यही पनि सङ्गठन गर्न त्यति टाइम लाग्छ भने। हेर्नुहोस् यहाँ चाहिँ कसरी डिजाइन भएको छ भने मेचीदेखि महाकालीसम्म एकैपटक एकै दिन एकै समयमा पनि भन्दा हुन्छ है। अब सरकारी भवनहरू, अब डेमोक्रेसीका पिलरहरू जुन हुन् नि, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, कुनै पनि बाँकी रहेन। अनि त्यतिले नपुगेर स्थानीय तहका चाहिँ तिनी वडा वडा कार्यालय समेत चाहिँ आक्रमणमा परेका छन् होइन। यो पुराना भनौँ पूर्व प्रधानमन्त्रीहरू अब कुटाइ नै खाए होइन, अब घरमा आगो लगाइएको छ। अब त्यो बाँडे गाउँको किसुनजीको चाहिँ आश्रमले के गरेका थियो, कोइराला निवासले के गरेका थियो होइन, अब गणेशमानजीको चाहिँ निवास पनि चाहिँ अब त्यो के के भएको थियो त्यहाँ, अब व्यक्ति कसैले केही गल्ती गर्यो होला, त्यसरी त्यो तहमा गएर जुन चाहिँ विनाश भयो, विध्वंस भयो, यो चाहिँ वेल प्लान्ड हो। कहाँबाट प्लान भएको थियो, कहाँबाट चाहिँ यो एक्जिक्युटेड भयो, त्यो आफ्नो ठाउँमा छ। तर एक्जिक्युटेड यो गर्ने चाहिँ सबै नेपाली नै होलान्, नेपाली नै पनि होलान्। अब चाहिँ कता कताबाट आए, अब त्यो चाहिँ अनुसन्धानको विषय छ। उसले चाहिँ अब जम्मै पूर्व प्रधानमन्त्री र चाहिँ गृहमन्त्रीसँग उसले बयान लिइसकेका छ, अरू अरूसँग सम्बन्धित जाँचबुझ आयोगले त्यो रिपोर्ट आउला होइन, त्यसमा चाहिँ अब त्यो धेरै अनुमान गर्नुपर्ने हामीले कुरो भएन।
जाँचबुझ आयोगले,
अनि अर्को कुरा चाहिँ तपाईँले यहाँ यो बिचमा यहाँ किन यसो भयो भनेर चाहिँ अलिकति सङ्केत गर्नुभयो, ग्रेट पावर राइभलरीको पनि चाहिँ यो जुन शक्तिशाली राष्ट्रहरू छन् तिनीहरूको प्रतिस्पर्धा अनि तिनीहरूको चाहिँ त्यो राइभलरी, तिनीहरूको कम्पिटिसनको पनि चाहिँ कुरा गर्नुभयो।
प्रतिस्पर्धा
यो त छ अहिले चाहिँ विश्वव्यापी रूपमा यो ग्रेट पावर राइभलरी छ। अझ सन् 2025, अब हामी अहिले 26मा छौँ, आज 7 गते हो, 7 तारिक हो होइन, जनवरी 26। अझ अहिले त यो रात आज 26 के अरे जनवरी 6मा चाहिँ 5 वर्ष अगाडि जुन भयो नि क्यापिटल हिल अमेरिकाको चाहिँ त्यो उसो प्रजातन्त्रकै मुटुमा भनौँ न, त्यसको चाहिँ त्यो 5th anniversary मनाउँदाखेरि अहिलेका राष्ट्रपतिजीले भन्नुभएको छ, मैले त पिसफुल्ली पेट्रियोटिकल्ली तिमीहरू मार्च गर भन्या हो, मैले त्यस्तो हिंसाको गरेन, यो जम्मै उक्साउने विरोधीहरू हुन् भनेर चाहिँ उतातिर लगाउनु भएको छ होइन। त्यो कुरा यता छोडेर यो ग्रेट पावर राइभलरी चाहिँ आएको छ। हेर्नुहोस्, अब तपाईँले वेस्टको कुरा गर्नुभयो, वेस्टले गर्यो अनि चाहिँ अनि साउथले गर्यो अथवा चाहिँ यसले गर्यो उसले गर्यो भन्नुभन्दा पनि हामीले त्यसको लागि ग्राउन्ड तयार गरिदिउँ जस्तो चाहिँ लाग्छ मलाई त।
मतलब अयोग्यता हाम्रै रह्यो।
हाम्रै हो, हाम्रो राज्य कमजोर भयो। अनि अहिले जस्तै
त्यो कसका कारण कमजोर भयो, कसको कारण कमजोर भयो?
हाम्रै कारणले कमजोर भयो। हामी भने हामी जनता, अनि त्यसपछि नेतृत्वको, विशेष त नेतृत्वको जिम्मेवारी हो यो। एउटा लिडरसिपले कतातिर लैजाने, के गर्ने भन्ने कुरा चाहिँ नेतृत्वको काम हो। त्यो नेतृत्वले बाटो नदेखाउँदाखेरि यो मुलुकको सम्मान, मुलुकको प्रतिष्ठा कहाँबाट कसरी चाहिँ स्थापित गर्न सकिन्छ भनेर चाहिँ नेतृत्व चिन्तित नहुँदाखेरि यो सबै अवस्था आएको हो। यो सबै हामीले खुला गरिदियौँ, खुला गरिदिइसकेपछि सबै आएर खेले।
त यसको अर्थ के? तदर्थमा हाम्रो जो कूटनीति अर्थात् छिमेकी देशहरूसँग र हाम्रो मित्र राष्ट्रहरूसँग जोसँग हामीले कूटनीतिक सम्बन्ध कायम गरेका छौँ, यही ढङ्गले चाहिँ चलाउँदाखेरि, यही ढङ्गले अघि बढ्दा हाम्रो साख छवि उजिलिने छैन, हामीले करेक्सन गर्नुपर्छ भनेर बुझ्ने हो।
एकदम हाम्रो कुटनीति केही वर्षदेखि कमजोर, त्यति कमजोर मात्रै होइन, यहाँ घुसपैठ पनि धेरै चाहिँ भएको। अब अहिले तपाईँले सायद निकाल्नु होला कुरा, अहिले भेनेजुएलाको अब त्यो 50 मिनटमा त्यसरी कसरी सम्भव भयो हेर्नुहोस् त।
त्यो म अन्तिमतिर गर्छु। सबै सबै
त्यसरी एक त्यो राज्यको जम्मै त्यो घुसपैठ, त्यहाँ चाहिँ सबै इन्टेलिजेन्सका मान्छेहरू सबै बिकेका मान्छे रहेछन्, नत्र चाहिँ त्यत्रो चाहिँ राष्ट्रपति भवनमा त्यसरी गएर त्यति स्विफ्टली, त्यति कुशलतापूर्वक, अब त्यहाँ भने नि part of that presidential palace त्यो नभएको भएदेखि त्यसरी सम्भव हुने थिएन।
भनेपछि राज्यको अवस्था त्यसबाट थाहा लाग्छ।
त्यो अपरेसन डेल्टा अपरेसन के भन्छ होइन, त्यस्तै यहाँ पनि तपाईँको प्रत्येक चाहिँ मन्त्रालयमा प्रत्येक, पहिला राजदरबार छँदाखेरि पनि बिपी भन्ने गर्नुहुन्थ्यो कि दरबारमा चाहिँ प्रत्येक शक्ति केन्द्रका चाहिँ शक्ति राष्ट्रका चाहिँ प्रवक्ताहरू छन् भनेर चाहिँ इन्टरभ्यूमा धेरै पटक भन्नुभएको छ। भने अब तपाईँको यो इन्फिल्ट्रेसन, यो घुसपैठ चाहिँ यो नभइकन यो इन्टेलिजेन्समा सबैतिर महत्त्वपूर्ण चाहिँ ठाउँहरूमा चाहिँ आफ्ना मान्छेहरू चाहिँ फिट नगरिकन यो सबै भएको छैन।
यो गरिब देशमा ज्यादा हुन्छ कि सम्पन्न देशहरूमा पनि यो ढङ्गको इन्टेलिजेन्स अथवा सुरक्षा निकायका प्रशासनिक मानिसहरू, यी यावत मानिसहरू राजनीति गर्नेहरूमा त्यो उनीहरूको त्यो प्रवेश अथवा उनीहरू घुसपैठ भइरहन्छ?
यो घुसपैठ त यो हामीले कोल्ड वारमा पनि शीत युद्धको बेला 1945देखि 1990सम्म पनि हामीले देखेकै हो होइन। कहिले चाहिँ ए रुसको मान्छे, केजिबीको मान्छे उता डिफेक्ट भयो, अनि कता कहिले सिआइएको मान्छे यतातिर डिफेक्ट भयो भन्ने हामीले चाहिँ पढेकै हो, देखेकै हो।
त सम्पन्न देशमा पनि त्यस्तो
सम्पन्न देशहरूमा अलिक कम हुन्छ र त्यसरी सङ्गठनमा अथवा मन्त्रालयमा त्यसरी महत्त्वपूर्ण ठाउँहरूमा आफूले आफ्नो मान्छेहरू चाहिँ फिटिन गर्न चाहिँ त्यति नसकेका हुन्छन्, सक्दैनन् त्यति अलि सम्पन्न देशमा। हाम्रो जस्तो देशमा यो चाहिँ धेरै सजिलो छ। मलाई चाहिँ आजकल के लाग्न थालेको छ भन्दाखेरि जुन इकोनोमिक्स भनेकै जियोपोलिटिक्स रहेछ। हाम्रो इकोनोमिक एकदम कमजोर छ। हामी दरिद्र नारायण भन्दा पनि दरिद्र छौँ नि हामी, होइन? अब हामी चाहिँ हाम्रो निर्भरता एकदम दिन प्रतिदिन चुलिँदैछ,
परनिर्भरता
परनिर्भरता, हाम्रो निर्भरता भने अरूमाथिको निर्भरता त एकदम चुलिँदैछ। जब अरूमाथिको निर्भरता हाम्रो चुलिन्छ, हाम्रो भू राजनीति पनि एकदम कमजोर हुन्छ है। यहाँ चाहिँ जागिर छैन, यहाँ कुनै अवसर छैन, न अवसर नभएपछि मान्छेले कतातिर हेर्छ? जतातिर अवसर हुन्छ त्यतैतिर हेर्छ नि। भोको पेट छ भनेपछि जसले खान दिन्छ उतैतिर हेर्छ नि। त्यसैले अब यो चाहिँ जनतालाई बलियो नबनाउँदासम्म, जनतालाई चाहिँ शिक्षा, स्वास्थ्य अनि खाद्यको खानाको चाहिँ व्यवस्था राम्रोसँग हामी नगर्दासम्म यो हाम्रो भू राजनीति एकदम झन धमिलिएर जान्छ, झन कमजोर भएर जान्छ। हामीले त्यतातिर पटक्कै ध्यान दिएनौँ। त्यही भएर त चाहिँ एकपटक धेरै पटक इन्टरभ्यूहरूमा पनि भन्नुभएको छ, राज्य भनेको चाहिँ भूगोल भन्दा पनि भूगोल त होइन, एउटा भूगोल त भइहाल्छ, राज्य भनेको जनता हो। जनतालाई सोच्न सक्ने, इन्डिपेन्डेन्टली सोच्न सक्ने, जनतालाई चाहिँ खाने लाउने अनि चाहिँ शिक्षाको व्यवस्था, स्वास्थ्यको व्यवस्था हामीले गर्न नसक्दासम्म अब तपाईँको हामी यसो बिरामी भयौँ भनेदेखि कतातिर ल इन्डियातिर जानुपर्छ। अब त्यो हाम्रो अवस्था छ भने अब गएपछि सबै ल यो नेताको चाहिँ सबै पुरा उपचारको व्यवस्था ल सरकारले गरिदिने भयो, विदेशी सरकारले गरिदिने भयो भनेपछि अब्लिगेसन भएन, क्रिएट गरेन।
अनि त्यस्ताबाट के आशा गर्न सकिन्छ हामीले?
भलै यो अब अलि राजनीतिसँग जोडिन्छ, त यसमा मूलत के यो नेतृत्व मात्रै असफल भएको हो कि सिस्टममै केही समस्या हो यो? किनभने हाम्रो दिनानुदिन कमजोर परनिर्भरता र बाह्य हस्तक्षेपको अर्थ लाग्ने गरेर यहाँले भन्नुभयो नि, त यो के को उपजको रूपमा बुझ्ने? भलै यो राजनीतिसँग सम्बन्धित छ यो प्रश्न चाहिँ
राजनीतिसँग सम्बन्धित छ। अब यो होइन, यो कमजोरी त मैले अघि भनिसकेँ, कमजोरी चाहिँ हाम्रै हो। अब यो व्यवस्थाको ऊ हो कि भन्नुभयो होइन, हामीले 2007 सालपछि कहिले हाम्रो सङ्क्रमणकाल पुरा भयो भन्ने हामीले पाएका छौँ?
निरन्तर जारी।
यो कहिल्यै नसकिने एन्डलेस, यो ट्रान्जिसन फर एभर जस्तो भइसक्यो हाम्रो। 2007देखि 17 हेर्नुहोस्, 17देखि चाहिँ अब 46 हेर्नुहोस्, 46देखि चाहिँ अब 63सम्म हेर्नुहोस्, 63देखि अब चाहिँ हामीले हेर्दै जाउँ यो के भएको त?
82
हामीले त्यो व्यवस्थाभन्दा पनि हेर्नुहोस्, जुनसुकै व्यवस्था होस्, डेमोक्रेसी होस् अथवा अरू कुनै व्यवस्था होस्, it is all about delivery. जनतालाई के दिन सक्छ? जनतालाई यदि डेमोक्रेसी डेमोक्रेसी भनेर चिच्याएर मात्रै हुन्छ, डेमोक्रेसीले डेलिभर गर्न सकेन भनेदेखि अनि त चाहिँ भद्रगोल सुरु भइहाल्यो नि। त्यही भएर जुनसुकै व्यवस्था पनि यो फेरि नेताकै काम आउँछ, लिडरसिपकै अहम भूमिका हुन्छ यसमा। अब जति जब हाम्रो व्यवस्था, ल हामीले चाहिँ भनौँ न, हामीले के गर्यौँ त? 46 सालपछि हाम्रो चाहिँ विकास भयो भएन, अनि 63 पछि हामी कहाँ पुग्यौँ, के गर्यौँ, डेलिभरी के भयो जनतालाई? शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, अनि गुड गभर्नेन्स भन्छौँ नि हामी चाहिँ, गभर्नेन्समा हामीले के कति प्रगति गऱ्यौँ? अब करप्सन झन्पछि झन् चुल्लिएको छ, रोजगार अब 60 लाख 70 लाख चाहिँ हाम्रा चाहिँ युवा युवतीहरू चाहिँ बाहिर छन्, अनि कतिजनाको चाहिँ बिचरा बाकसमा आउँछन्, फर्केर आउँछन् भन्दाखेरि यो रोजगारको अवसर पनि छैन, नेपालमा कुनै चाहिँ फ्युचर नदेखेपछि अनि हुने चाहिँ यसले व्यवस्थाले त त्यो व्यवस्था गर्नु पर्यो नि त, राजनीतिक व्यवस्थाले त्यो गर्न सक्नु पर्यो, जनतालाई गरिबीबाट उठाउन सक्नु पर्यो। त्यो गर्न नसकेकोले अब यो व्यवस्थालाई भन्ने कि नेतृत्वलाई भन्ने हो के? व्यवस्थाले त होइन होला नि करप्सन चाहिँ त कुनै पनि व्यवस्थाले भन्दैन, नेतृत्व नै हो।
भनेपछि मूलत जिम्मेवार नेतृत्व असफल भएको।
अब जब मलाई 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 र मलाई पुगेपछि अनि मेरो परिवारलाई भन्न थालेपछि होइन कहिले ल हामी भन्ने कुराहरू चाहिँ कहिले आएको छ यहाँ?
के त रिथिङ्क गर्ने, पुनर्विचार, अलिकति केही कोर्स करेक्सन गर्ने, राष्ट्रिय बृहत्तर सहमतिको अवस्था सिर्जना गर्ने त्यो बाटोतर्फ लाग्नुपर्ने तपाईँको सारमा आशय त, किनभने सबै एउटा राष्ट्रिय सहमति कायम गर भन्ने जस्तो तपाईँको आशय आयो, तर त्यो ढङ्गले सोचेको जस्तो अर्थ देखिँदैन। निषेध अनि एकले अर्कालाई सिद्ध्याउने खेल त निरन्तर जारी छ। त यो के, यसको अर्थ तपाईँले भने चाहिँ यो अन्त्यहीन सङ्क्रमणकाल निरन्तर चलिरहन्छ हामी कहाँ?
यस्तै चलेर निरन्तर चलिरहेछ, कहिले नसकिने भन्ने अनन्त अनन्तको चाहिँ यो सङ्क्रमणकाल चलिरहेछ। यो हामी चाहिँ अहिले यो पुस महिना हो होइन त, पुस महिनामा चाहिँ नेपालको इतिहासमा धेरै महत्त्वपूर्ण कुराहरू छन्। पुस 27 गते आउँदैछ पृथ्वीनारायण शाहको चाहिँ एकता दिवस।
राष्ट्रिय एकता
अनि यही पुस महिनाकै पुस 16 गते निर्वासित जीवन त्यागेर बीपी कोइराला चाहिँ त्यति बेलै फर्किनु भएको होइन।
मेलमिलापको
हेर्नुहोस्, नेपाल अहिले बहुत एकदम अप्ठ्यारो अवस्थामा छ। बीपी त्यति बेला फर्किनु हुँदाको भन्दा चाहिँ एकदम पेचिलो, जटिल, तरल अवस्थामा छ अहिले यो मुलुक। र त्यति बेला उहाँले चारवटा कुरा भन्नुभएको थियो। चारवटा कुरामा एउटा व्यक्तिवादी प्रवृत्ति नम्बर 1, स्वार्थपरायणता, साम्प्रदायिकता र विदेशीपट्टि आमुख हुने प्रवृत्ति नेपालमा बढ्दो छ।
यदि यो प्रवृत्तिलाई हामीले यो चारवटा कुराहरूलाई रोक्न सकेनौँ भनेदेखि सबभन्दा पहिले राष्ट्रियताको हत्या हुन्छ भनेर आजभन्दा 50 वर्ष अगाडि भनौँ न, 49 कति भयो, 50 वर्ष अगाडि बीपीले चेतावनी दिनुभएको थियो। दिएर आफू जेसुकै होस् मेरो मुलुक पहिले बाँच्नुपर्छ तब बल्ल हाम्रो राजनीति हुन्छ भनेर न फर्किया हो। अब यसलाई चाहिँ हामीले यो 50 वर्षलाई हेरौँ, यी चारवटा कुराहरू जुन हुन् तिनमा कमी भएको छ कि चुलिएर गएका छन्, त्यसैबाट यो मूल्याङ्कन गर्न सकिन्छ। हेर्नुहोस्, व्यक्तिवादी प्रवृत्ति कति हाबी भएको छ, स्वार्थपरायणता करप्सनमा कति डुबेको छ, अनि साम्प्रदायिकता हेर्नुहोस् त वीरगन्जको अहिले। त्यही भएर यो आन्तरिक रूपमै हामी अब खतरा चाहिँ आन्तरिक रूपमा खतरा बढ्दो छ, विदेशी आउनै पर्दैन नि। अब यहाँ चाहिँ छताछुल्ल सबै हामीले बनाइसकेपछि कस्तो यो एउटा सामञ्जस्यताको लागि, हार्मोनीको लागि यस्तो चाहिँ के अरे नाम कमाएको मुलुक साम्प्रदायिकतातिर चाहिँ बढिरहेछ। त्यही भएर अनि सबै अघि सुरुमै प्रश्न गर्नुभयो, विदेशपट्टि आमुख हुने प्रवृत्ति के त्यो कम भएको छ यो 50 वर्षमा? अझ त्यसमा पनि 46 सालपछि कति भयो, 63 सालपछि कति भयो, तपाईँले 12 बुँदेकै चाहिँ कुरा गर्नुभयो। जे गर्नु छ हामीले यहाँ किन गर्न सक्दैनौँ? यो मुलुक बचायौँ भनेदेखि तपाईँ हामी नेपाली हुने हो। यो मुलुकलाई चाहिँ अनि साइडलाइनमा राखेर, साइडलाइनमा पनि चाहिँ खै अब चाहिँ अब यस्तो गराएर यो चाहिँ मुलुकको राष्ट्रियता चाहिँ बलियो हुँदैन। बीपीले चाहिँ जुन भन्नुभएको थियो 33 सालमा पुस 16 गते फर्किँदाखेरि त्यो चारवटा कुरा अन्त टाढा जानै पर्दैन, यो किन यस्तो भयो भनेर। ती चारवटा कुरा त्यति बेला र अहिले कति बढेका छन् अथवा कहाँ कुन अवस्थामा छन् र भदौ 23-24 को सन्दर्भ निस्क्यो, अब त्यही कुरा बढेर न हो।
त्यो लिगलिगे राजा हुनका लागि दौडिनु पर्थ्यो रे। अब यो पछिल्लो समयमा पनि अलिकति तरल सङ्कटको अवस्था भयो वा कुनै महत्त्वपूर्ण राजनीतिक घटना वा दुर्घटना हुन लाग्यो भने एकदम रफ्तारमा दौडिन्छ भन्छन्। यो भनाइलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो हेर्नुहोस्, यहाँ चाहिँ अहिले हाम्रो चाहिँ जुन लोकेसन हो नि, भौगोलिक अवस्थिति जुन हो नि, हामी चान्चुने ठाउँमा छैनौँ। अहिले हामीले हाम्रो महत्त्व नै बुझ्न सकेका छैनौँ। नेपालीले, तपाईँ हामीले नेपालको महत्त्व बुझ्न सकेका छैनौँ। यति महत्त्वपूर्ण चाहिँ अवस्थितिमा हामी छौँ। त्यो अवस्थितिलाई, त्यो लोकेसनलाई, त्यो स्ट्रेटेजिक लोकेसनलाई हामीले राम्रो व्यवस्थापन गर्न सकेनौँ। हामीले त्यो राम्रोसँग व्यवस्थापन गर्न नसक्दाखेरिका यिनी परिणतिहरू यिनी सबै अहिले छताछुल्ल भएर आएका छन्। अब यो बाहिरतिर जाने, बाहिरतिर हेर्ने चाहिँ जुन कुराहरू हो नि, लाइनका लाइन सुन्नु न, यहाँ चाहिँ अब
होइन, लाइनका लाइन फट्टफुट्ट जाने एउटा त अलग विषय हो, तर साराका सारा
अहिले चाहिँ नेपाल बडा सङ्कटपूर्ण अवस्थामा भएको म देख्छु। अहिले हाम्रो अस्तित्व नै चाहिँ अब को त्यहाँसम्म पुग्न नपरोस् भनेर प्रार्थना गर्छु।
अस्तित्व नै।
हो, तपाईँको अब हामीले यसै गरी गर्दै जाने हो भनेदेखि हामीले देखेका छैनौँ। अहिले यो ग्रेट पावर राइभलरी, मैले अघि 2025 यो उथलपुथल सुरु भइसक्यो, दूर दराजबाट सन्देशहरू आइसके। अहिले के भइरहेछ, लेटिन अमेरिकामा के भएको छ, युरोपतिर के भइरहेछ, होइन? पचासौँ वर्षदेखिका चाहिँ एकदम नजिकका मित्रहरू अहिले कतातिर के गरिरहेछन्, राजनीतिले कुन रूप लिइरहेछ, यो हामीले सबै देखिरहेछौँ। त्यही भएर यो चाहिँ ग्रेट पावर राइभलरीको यो चाहिँ विश्व सर्वशक्तिमान राष्ट्रहरूको चाहिँ यो होडबाजी चलिरहेछ। हेर्नुहोस्, यो होडबाजीमा यो 45देखि 90सम्मको जुन अवस्था थियो त्यति बेला शीत युद्धको, त्यति बेला त यिनी दुवैटै सुपर पावरहरू चाहिँ टाढा थिए। अब त घर दैलोमा छ, घर दैलोमा छ। फेरि सोभियत युनियन, तत्कालीन सोभियत युनियन र चाइनाको अहिले तुलनै हुन सक्दैन। सोभियत युनियन मिलिट्रीमा मात्रै थियो, एउटा मिलिट्री माइट थियो होइन भनेदेखि चाइना अहिले चाहिँ टेक्नोलोजिकल्ली पनि उत्तिकै पावरफुल छ, मिलिटरीली पनि कम छैन, अनि विश्वको दोस्रो सर्वशक्तिमान चाहिँ अर्थतन्त्र भइसक्यो होइन। त्यसैले अनि उसको सोचाइ फेरि चाहिँ एकदम दीर्घकालीन छ। अब अमेरिकाले चीनलाई जब इङ्गेजमेन्ट सुरु गर्यो, जब उसलाई चाहिँ 2001मा चाहिँ विश्व व्यापार सङ्गठनको वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्यता दियो, त्यति बेला प्रेसिडेन्ट क्लिन्टनले भनेको सम्झिन्छु के म, अनि हामीले चाहिँ चाइनालाई इङ्गेज गऱ्यौँ भनेदेखि ऊ रेस्पोन्सिबल स्टेक होल्डर हुन्छ। बिस्तारै इकोनोमी लिबरलाइज गरिसकेपछि बिस्तारै पोलिटिकल लिबरलाइजेसनतिर पनि जान्छ। आज गयो चाइनाले त उनीहरूलाई चाहिँ अचम्म पारिदियो। China defied all their expectation. छैन नि, चाइनाले सोचेर बुझेर दीर्घकालमा काम गर्छ। उसको कुरा हामीले चाहिँ उसले के गर्छ के आँटिरहेछ भन्ने कुरा अब अमेरिकाले त बुझ्न सकेनछ। त्यही भएर न अहिले चाहिँ त्यस्तो पहिले हेर्नुहोस्, हामी चाहिँ सुरुमा सर्भिस गर्दाखेरि स्ट्रेटेजिक पार्टनरसिपका कुराहरू गरे अमेरिका र चिन, अनि त्यसपछि जर्ज बुस आयो 2001 पछि स्ट्रेटेजिक कम्पिटिटर भयो, पार्टनरसिप भएन अब कम्पिटिटर, अहिले अब स्ट्रेटेजिक एडभर्सरी भएको छ। यो सबै चाहिँ जुन हामी कहाँ पनि भएको हो नि, मैले यसलाई चाहिँ यो ग्रेट पावर राइभलरीको एउटा रूप यो पनि हो। हामी कहाँ भएको चाहिँ जुन परिवर्तनहरू अथवा जुन चाहिँ विध्वंसहरू जुन भएका छन् त्यो अगाडि लगाउने हामी नै हुन्छौँ, हाम्रै बालबालिका हुन्छौँ। जस्तो भदौ 23मा देखियो, 24मा चाहिँ अर्कै विध्वंस भयो। त्यो त कतै कतै well plan, well executed, well design, well scripted मैले भनिहालेँ।
त्यो अन्त्य भएको छैन, कुनै पनि बेला फेरि हुन सक्छ भनेर बुझौँ।
अन्त भएको छैन, त्यो होइन, यो अन्त भएको छैन। किनभने यो विश्व यो शक्ति राष्ट्रहरूको चाहिँ चलखेल अन्त भएको छैन, भर्खर सुरु भएको छ, भर्खर सुरु भएको छ।
भर्खर सर जस्तो अहिले भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरो बेडबाटै उनी अमेरिका पुगे, उनी अहिले अमेरिकाको एउटा हिरासतमा छन्, उनको ट्रायल भइरहेछ, अर्थात् उनी उप अनेकौं आरोपहरू लगाएको छ अमेरिकाले। त यस्तो अवस्थामा नि हामी जुन खण्डमा छौँ भनेर यहाँले भन्नुभयो, हाम्रो महत्त्व नै हाम्रो नेतृत्वले देशको महत्त्व, खण्डको महत्त्व बुझेन भन्ने यहाँ पनि यहाँको आशय थियो। यस्तो अवस्थामा नि यो कमजोर देशहरू आफ्नो अस्तित्व बचाउने सवाल उप के चाहिँ गर्नु जरुरी छ? त्यसो हुँदाखेरि हामी आफ्नोपन बचाउन सक्छौँ।
आफ्नोपन बचाउनको लागि साना राष्ट्रहरूले चाहिँ के गर्नुपर्छ भन्ने तपाईँको प्रश्न। सबभन्दा पहिले मुलुकलाई बलियो बनाउनु पर्छ, जनतालाई बलियो बनाउनु पर्छ। मुलुक बलियो भएन भनेदेखि, आन्तरिक रूपमा हामी बलियो भएनौँ भनेदेखि त बाहिर गएर खेलिहाल्छ। जनतालाई हामीले बलियो बनाएनौँ भनेदेखि चाहिँ बाहिरियाहरू खेलिहाल्छ। अहिले चाहिँ अब जोड्नुभयो चाहिँ भेनेजुएलाको सन्दर्भ पनि होइन। अब
चर्चामा छ त्यही नै बढी अहिले।
बेसिकल्ली भनेको चाहिँ के छ, ड्रग ट्राफिकिङको चार्जमा हत्कडी लगाएर राष्ट्रपतिलाई न्युयोर्कमा चाहिँ अहिले ल्याइएको छ होइन।
अब तर के भन् यो यसै सन्दर्भमा त्यो एनिमल फार्म भन्ने 1984 को चाहिँ त्यो यसो पढ्दाखेरि नि त्यसबाट तिनवटा कुराहरू निस्किन्छन् कि तपाईँको चाहिँ। अब यो चाहिँ दुनियाँ भने तिनवटा चाहिँ खण्डमा चाहिँ उसले राख्या जस्तो देखिन्छ, ओसेनिया, अनि त्यसपछि चाहिँ युरेसिया, अनि एसिया, इस्ट एसिया। यो भएकोले अहिले चाहिँ तपाईँको स्पियर अफ इन्फ्लुएन्स भन्ने चाहिँ जुन चाहिँ हामी पोलिटिक्समा इन्टरनेसनल रिलेसनमा हेर्छौँ, प्रभाव क्षेत्रको चाहिँ कुरो आइरहेछ। प्रभाव क्षेत्रको वापसी, जसरी कोल्ड वारको वापसी भइरहेछ अहिले, त्यो पहिलेको कोल्ड वार भन्दा अहिलेको कोल्ड वार चाहिँ धेरै फरकको छ। अहिले यसमा मैले दुईवटा कुराहरू चाहिँ गर्न चाहेँ। एउटा स्पियर अफ इन्फ्लुएन्स, प्रभाव क्षेत्र आफ्नो मेरो आँगनमा, जस्तै जेम्स मुनरो भन्ने चाहिँ राष्ट्रपति थिए 1823मा हो कि जस्तो लाग्छ मलाई। अनि तिनले चाहिँ अब त्यो त्यति बेला युरोपियनहरूको चलखेल उनको चाहिँ लेटिन अमेरिकामा चाहिँ धेरै थियो। खबरदार, यो मेरो आँगन हो, यो मेरो आँगनमा कोही आउन पाउँदैन, तिमीहरू चलखेल नगर भनेर उनले मुनरो डक्ट्रिन चाहिँ प्रतिपादन गरे। अब अहिले चाहिँ हामीले यो नोभेम्बरमा डिसेम्बर 4 मा आएको हो कि जस्तो लाग्छ, यो नेसनल सेक्युरिटी स्ट्रेटेजी जुन अमेरिकाको आयो त्यो चाहिँ स्ट्रेटेजी हो, त्यो पोलिसी त होइन, होइन। त्यहाँको कङ्ग्रेसले प्रत्येक राष्ट्रपतिले आफ्नो नेसनल सेक्युरिटी स्ट्रेटेजी ल्याउनुपर्छ भन्छ, त्यो अनुरूप आएको स्ट्रेटेजी। त्यसमा चाहिँ नम्बर 1 चाहिँ प्रायोरिटी अमेरिकाको वेस्टर्न हेमिस्फियर, पश्चिमी गोलार्ध भनेर राखेको छ। अब त्यसलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि त्यसलाई जोड्न, यो भू राजनीतिको कुरा गर्दाखेरि हामीहरूले यो जुन डट्सहरू हुन्छन् नि, एकपछि अर्को एकपछि अर्को, त्यो डट्सहरूलाई हामीले कनेक्ट गर्नुपर्छ। अब ट्रम्पको शासनकाल सुरु भएपछि जनवरी 20 देखि सबभन्दा पहिलो भ्रमण अहिलेका चाहिँ विदेश मन्त्रीले मार्को रुबियोले कहाँदेखि सुरु गर्नुभयो भन्दाखेरि आफ्नो आँगनबाट, लेटिन अमेरिकाबाट। पहिले पानामा जानुभयो। ए खबरदार, कार्टर प्रेसिडेन्ट छँदाखेरि त्यो पानामा क्यानल पानामालाई नै दिएको थियो। पानामा क्यानल तिमीहरूलाई दिएको हामीले चाहिँ तिमीहरूले युज गर्न हो, चाइनालाई ल्याउन पाइँदैन, होइन। अनि त्यस्तै अहिले भेनेजुएलामा अब त्यसले उहाँले पहिलो भ्रमण गर्नुभयो, त्यसपछि त्यहाँ चाहिँ बेल्ट एन्ड रोड के के थियो, उहाँले चाहिँ ल त्यसबाट चाहिँ तिमीहरू पछि हट भन्नुभयो। त्यसै अरू कन्ट्रीहरूको पनि भ्रमण गर्नुभयो र अनि उहाँले चाहिँ अस्ति यो डेल्टा अपरेसन गरिसकेपछि भने होइन, हामीले नेसनल सेक्युरिटी स्ट्रेटेजी ल्यायौँ, म त्यतातिर गएँ। अलिकति फिगर आउट पनि गर्न नसक्ने, अमेरिकाले के चाहन्छ भन्ने पनि फिगर आउट गर्न नसक्ने, यही हो। हाम्रो आँगनमा कसैले चाहिँ यताउति चलखेल गर्न पाउँदैन। अहिले ब्याकयार्डको कुरो आयो। अनि अहिले भेनेजुएलाको हेर्दाखेरि तपाईँको त्यहाँ 50-60 हजार चाइनिजहरू काम गर्छन् र चाहिँ चिनिया मूलका करिब 5 लाख 5.5 लाख जति त्यहाँ चिनिया मूलका चाहिँ नागरिकहरू छन् भने अब त्यति टाढा 50-60 हजारले कामै गर्न गएका छन्, होइन। अनि उसले चाहिँ सम्झ्यो, भाइ चाइना त आइपुग्यो, मेरो आँगनमा आइपुग्यो, भोलि मलाई खतरा हुन्छ, त्यसरी त्यो भयो। अनि अर्को चाहिँ अनि अब युरोपतिरको कुरा गर्दाखेरि त्यत्रो 45 वर्षसम्म चाहिँ सँगै भएका युरोपियनहरूको अहिले के हालत छ, अब त्यो टाइम भयो भने त्यतातिर पनि आउला। अनि हाम्रो
तथापि अब त्यो मुनरो डक्ट्रिनको प्रयोग जस्तो नेपाल जस्तो देशमा त्यही सन्दर्भमा भारतले भन्यो भने वा चिनियाहरूले त्यो ढङ्गले सोचे भने हामी के हुन्छौँ?
हो, हेर्नुहोस्, यो अर्को गम्भीर प्रश्न हो। अब यसले के गर्छ भने मदुरोको के अरे भेनेजुएलामा अमेरिकाले जुन गर्यो नि, त्यसले गर्दाखेरि तपाईँको चाहिँ उहाँले अहिले त्यो मार्गो लोगो के भन्ने चाहिँ आफ्नो फ्लोरिडामा बसेर त्यो अपरेसन हेर्नु भएको ट्रम्प, राष्ट्रपति ट्रम्पले त्यति बेला चाहिँ उहाँले चाहिँ डिफेन्स सेक्रेटरी भने त्यसलाई वार सेक्रेटरी बनाइसकेको छ, अहिले डिफेन्स सेक्रेटरी अनि विदेश मन्त्री अनि त्यस भाइस प्रेसिडेन्ट भएको चाहिँ देखिँदैन रिपोर्टहरू हेर्दाखेरि। उहाँले सबैसँग कुरा गरेर सल्लाह गरेर त्यहीँबाट त्यो अपरेसन, डेल्टा अपरेसन बडा स्विफ्टली क्यारी आउट गरेको हेर्नु भएको छ। अनि त्यहाँ चाहिँ तपाईँको त्यो हेर्दाखेरि उहाँले पुटिनसँग दुई पटक कुरा गर्नुभएको रहेछ।
ए त्यही बिचमा
त्यो बिचमा फ्लोरिडाबाटै पुटिनसँग दुई पटक कुरा गर्नुभएको रहेछ। भन्दाखेरि ल बाउ लेटिन अमेरिका मेरो यहाँ तिमीहरूले चाहिँ आँखा नलगाऊ, त्यस्तै युरोपमा म तिमीहरूको आँखा लगाउँदिनँ भन्ने आशयको यसले चाहिँ के गर्छ भने पुटिनलाई उत्साहित गर्छ, इम्बोल्डेन भन्छन् नि,
यसको अर्थ युक्रेन अब रिस्कमा गयो, अमेरिकाले अब सहयोग गर्दैन युक्रेनलाई, युरोपियनहरू सहयोग गर्ने हैसियतमा छैन।
रिस्कमा गयो होइन, सहयोग चाहिँ त होइन, सहयोग नगर्ने भनेर धर्मको चाहिँ त आइरहेकै छ नि। अब युरोपियनहरूले कतिसम्म थेग्न सक्छन् चाहिँ युक्रेनलाई। यो जुन भेनेजुएलाको सन्देशको कुरा गरिरहेको मैले, अनि अलिकति उत्साहित चाहिँ यसले पुटिनलाई बनाएको छ। त्यस्तै अब अस्ति नयाँ वर्षको चाहिँ सन्देशमा चिनिया राष्ट्रपति सी जिनपिङले हामी त चाहिँ अब यो चाहिँ ताइवानलाई हाम्रो चाहिँ एकीकरण मेनल्यान्डसँग मिलाउँछौँ हामी चाहिँ भन्छ। अब त्यो मेनल्यान्डसँग मिलाउने चाहिँ कुरा चाहिँ उहाँले चाहिँ गरिराख्नु भएको छ। उहाँको त पहिल्यै चाहिँ अब त्यो रिजुभिनेसन अफ चाइनिज नेसन भनेर उहाँको नारा छ, चाइनिज ड्रिम भनेर उहाँले चाहिँ दिनुभएको छ। त्यो ड्रिम कहिले पुरा हुन्छ भन्दाखेरि सबै वान चाइना, चाइना ताइवानलाई पनि सबै मिलाइसकेपछि त्यो ड्रिममा ताइवानको एकीकरण पनि छ। ताइवान अत्यन्त महत्त्वपूर्ण ठाउँमा छ। यदि ताइवानलाई चाइनाले लियो भनेदेखि वेस्टर्न प्यासिफिकमा अमेरिकालाई अपरेट गर्न गाह्रो हुन्छ।
त यसको अर्थ के, अमेरिका अलि पश्चिमतिर मात्रै हेर्ने अनि केही क्षेत्र प्रभाव क्षेत्रमा रुसीहरूको प्रभाव रहने, चिनिया र भारतीयहरू अलि अनुकूल भएर अलग ढङ्गले हेर्ने, एसियन मुलुकहरूमा त्यो ठाउँमा प्रवेश गर्न लाग्यो संसार तीन ध्रुव जस्तो।
त्यसैले प्रभाव क्षेत्र त्यो त्यस्तै त्यो प्रभाव क्षेत्र फर्किरहेछ। प्रभाव क्षेत्रमा चाहिँ अहिले जस्तै चाहिँ अहिले वेस्टर्न हेमिस्फियरको कुरा गरे होइन, वेस्टर्न हेमिस्फियरको कुरा गर्दाखेरि त्यसपछि रुसको कुरा गऱ्यौँ हामीले चाहिँ होइन, युरोप चाहिँ तेरो हो भने जस्तो। अनि एसिया, अब इस्ट एसियामा त्यत्रो इङ्गेजमेन्ट छ, साउथ इस्ट एसियाको चाहिँ मुलुकहरू हाम्रो सुरक्षा अमेरिकासँग जोडिया छ, हाम्रो अर्थ चाइनासँग जोडिया छ भन्ने ती मुलुकहरू होइन त्यो यसरी जोडिया छ भनेर तिमीहरू त्यो बिचमा बस्न पाउँदैनौ, तिमीहरू एकातिर चाहिँ साइड लिनुपर्छ भन्ने प्रेसर पनि छ त्यहाँ।
अनि असंलग्न र युएनको रोल के रह्यो त यस्तो अवस्था भूमिका?
हो त्यो हेर्नु न, 45देखि मैले भने 45देखि 90सम्म जुन किसिमको कानुनमा आधारित रुल बेस्ड इन्टरनेसनल अर्डर भन्यो नि, रुल बेस्ड इन्टरनेसनल अर्डरमा तपाईँ हामीले अनि त्यसपछि संयुक्त राष्ट्रसङ्घको बडापत्र सबै इक्वल हुने, सभरेन इक्वालिटी अफ नेसन भन्यो। अनि त्यसपछि मानव अधिकारका कुरा सबैले अन्तर्राष्ट्रिय कानुन मान्नुपर्ने भन्दा अन्तर्राष्ट्रिय कानुन नै मान्न नपरेपछि, नमानेपछि, बलियाले नमानिदिएपछि त अब के को चाहिँ अब त्यसैले अब संयुक्त राष्ट्रसङ्घको कुरा गर्नुभयो, संयुक्त राष्ट्रसङ्घको कुनै इन्फोर्समेन्ट अथोरिटी त छैन, उसको त मोरल अथोरिटी हो।
भनेपछि के असान्दर्भिक हुन थाल्यो यो 21औं सदीमा अब?
है, असान्दर्भिक बनाइँदैछ, तर असान्दर्भिक चाहिँ संयुक्त राष्ट्रसङ्घ असान्दर्भिक अझै पनि हुँदैन, अझै पनि यसको उपादेयता छ भन्ने चाहिँ मलाई लाग्छ।
तर त्यसको प्रभाव नदेखिएपछि त मानिसले
होइन, प्रभाव त छैन, प्रभाव त अहिले छैन, एकदम कमजोर अवस्थामा छ। बढी 22-23% चाहिँ कन्ट्रिब्युसन जुन योगदान गर्ने हो अमेरिका, उसैले एकपछि अर्को गरेर चाहिँ संयुक्त राष्ट्रसङ्घबाट चाहिँ विथड्र गरिरहेछ। जस्तै ह्युमन राइट्स काउन्सिलबाट गर्यो, अब प्यारिस त्यो जुन क्लाइमेट चेन्ज नै भएको छैन भन्छन् उनी, होइन, अमेरिकाले अहिलेको नेतृत्वले। त्यसैले त्यो गर्दाखेरि अहिले युएन कमजोर अवस्थामा छ, त्यसमा शङ्कै छैन।
सर, म अर्को विषयमा प्रवेश गराएँ।
ल
अब यो जुन ढङ्गले अहिले जो निकोलस मादुरोलाई जसरी अमेरिकाले उठाएर लग्यो बेडबाट, श्रीमान श्रीमती दुवैजनालाई, उनले के ट्रम्पले के पनि भने त्यहाँ अनुकूल अवस्था सिर्जना नभएसम्म, जनताको सरकार नबनेसम्म हामी आफै रुल गर्छौँ, मतलब हाम्रो निगरानीमा रहनेछ पनि भने।
हजुर, आफै चलाउँछ।
अब यस सँगसँगै हामी कहाँ जो मादुरोलाई यसरी अमेरिकाले लग्यो यो गलत हो जो भनेर भन्ने मानिसहरू प्रायः कम्युनिस्टहरू छन्, कम्युनिस्ट राजनीतिमा विश्वास गर्ने, मार्क्सवादको कुरा गर्ने, लेनिनवादको कुरा गर्ने, माओवादको कुरा गर्ने, मतलब नेपालको सन्दर्भमा कुनै न कुनै त्यो अलिक वामपन्थ धारबाट गाइडेड मानिसहरू त्यो मादुरोको कुरा गरिरहेछ। जो मानिस आदर्श स्टालिनलाई मान्छ, लेनिनलाई मान्छ, माओलाई मान्छ, मार्क्सलाई मान्छ, अनि त्यो अन्तर्राष्ट्रिय सन्दर्भसँग जोडेर अनि फेरि आफै प्रायोजनमा विश्वास गर्छ, कैयौँ राजनीतिक परिवर्तनहरूमा उसको भूमिका संदिग्ध देखिन्छ। यो अलि डबल स्ट्यान्डर्ड जस्तो देखिन्छ, यसलाई कसरी हेर्ने? अलि मेन ढङ्गले मैले प्रश्न बुझाउने प्रयास गरेँ।
भेनेजुएलाको अब प्रतिक्रिया भन्नुभयो होइन, हामीले कानुनमा आधारित अन्तर्राष्ट्रिय व्यवस्था मानिरहेको तपाईँ हामीले पनि यो अर्काको मुलुकको सार्वभौमिकता अनि भौगोलिक अखण्डताको चाहिँ उल्लङ्घन हुनु हुँदैन त हामी पनि भन्छौँ नि, कम्युनिस्ट नै हुनु पर्दैन नि त्यो भन्न त। कानुनमा आधारित व्यवस्थाले त्यो चाहिँ प्रावधान दिएको छ।
हाम्रो सरकारको भोइस यसमा सुनिँदैन।
खोइ मैले पनि सुनेको छैन है। अब यसमा चाहिँ अब जस्तै अर्जेन्टिना पनि त त्यही अमेरिकामा छ नि, अनि उसले चाहिँ त्यहाँका राष्ट्रपतिले गरे ठिक छ भन्ने त्यहाँ पनि एकदम डिभाइडेड छन्। कोलम्बियाले अर्कै भनेको छ, मतलब त्यहाँ चाहिँ यसरी यो भएन है भनिरहेछ होइन।
तर सर मैले यसैमा इन्टरफेयर गरेँ।
र
जस्तो कुनै पनि देशको शासकले अपराध गर्न थाल्यो, ड्रग्सको कारोबार गर्न थाल्यो र छिमेकी देशलाई अप्ठ्यारो पार्न थाल्यो भने त त्यस्तो अवस्थामा र जनता पनि त्यहाँ भड्केको अवस्था त्यहाँ डिभाइडेड छ। अहिले पनि भेनेजुएलामै पनि एक खाले यो राष्ट्रपतिलाई लग्यो ठिक गर्यो भन्ने छ, अर्को खाले गर्यो गलत गर्यो भन्ने छ, मतलब विवादित छ कि।
होइन होइन त्यो
यो शासकहरूले चेत्नुपर्ने त्यो अलिक पक्ष पनि हो कि यो
जनतालाई अन्डरमाइन गरेर जनतालाई चाहिँ जनताको वास्ता नगरेर जसरी काम भएको थियो। अब मदुरोले जे काम गरेका थिए मदुरोलाई कुनै हालतमा पनि सपोर्ट गर्ने अथवा उनीप्रति सिम्पेथी देखाउने भन्ने चाहिँ कुरो होइन कि यसमा उनले आफ्नो जनतालाई गरेको थिचोमिचो, त्यहाँको शोषण सबै आफ्नो ठाउँमा छ, तर भइकन पनि भेनेजुएला एउटा स्वतन्त्र मुलुक त हो नि त, होइन। अब यो तपाईँको चाहिँ यो जुन ड्रग ट्राफिकिङको कुरा गर्नुभयो, ड्रग ट्राफिकिङको चार्जमा उनी बसेका छन् होइन। उनलाई क्याप्चर गरिसकेपछि राष्ट्रपति ट्रम्पले दिएको भाषणमा, एउटा भाषणमा 20 पटक भेनेजुएलाको तेल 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 भनेर 20 पटक दोहोऱ्याउनु भएको छ।
तेलमाथि पनि नजर छ अमेरिकाको,
त्यो तेल माथिको नजर, माथि होइन, तेल माथिको नजर होइन, 20 पटक एउटा भाषणमा 20 पटक उहाँले बताउनु भएको छ न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार होइन।
महत्त्वपूर्ण नै त्यही छ।
त्यसैले यो रिसोर्सेसमा र अघि भने नि यो ब्याकयार्ड हाम्रो आँगनमा, र यो आँगनमा चाहिँ अर्को आफ्नो प्रतिस्पर्धी त्यहाँ पुगिसक्यो र उसको प्रभावमा अब चाहिँ त्यो चिनिया तेल चाहिँ चिनियाहरूले बढी खरिद गर्थे त्यहाँ। भेनेजुएलामा साउदी अरेबियामा भन्दा ठुलो भण्डार तेलको चाहिँ भेनेजुएलामा छ। अब त्यसको क्वालिटी कस्तो छ त्यो आफ्नो ठाउँमा होला, तर के यो के भनिराख्दाखेरि नि यो चाहिँ यो शक्ति राष्ट्रहरूको चाहिँ प्रतिस्पर्धा, शक्ति राष्ट्रहरूको यो चाहिँ भू राजनीतिक चलखेल नै हो। अब त्यसलाई ल्याएर अब यो कसरी जोड्ने भन्दाखेरि यो हाम्रो सानो राष्ट्र छ, अघि तपाईँले चाहिँ कुरा उठाउनु भएको भने हाम्रो के प्रतिक्रिया हो त? त्यो कानुनमा आधारित व्यवस्था मान्नेले त एउटा किसिमको चाहिँ केही त बोल्न त पर्यो नि त, होइन? अब त्यो कुरा गरिराख्दाखेरि अहिले एउटा प्रभाव क्षेत्रको कुरो चाहिँ हामीले गऱ्यौँ। अर्को कुरा यो कन्टेनमेन्ट स्ट्रेटेजी जुन चाहिँ 45देखि 90सम्म गएर हेर्नु त, त्यत्रो चाहिँ त्यो शीत युद्ध एउटा पनि चाहिँ कतै हिंसा नभइकन चाहिँ अन्त भयो नि। त्यो शीत युद्ध फेरि फर्किया छ, बडा बडा जटिल रूपमा फर्किया छ। र त्यो कन्टेनमेन्टको स्ट्रेटेजी अब कसरी जाने त भनेर अमेरिकामा अहिले यसो पढ्दाखेरि अमेरिकामा अहिले चाहिँ यसैमाथि चिन्तन बढी भइरहेको देखिन्छ।
मतलब संसारमै पनि एउटा लिडरसिपको एउटा भ्याकुम जस्तो देखियो होइन,
ग्लोबल लिडरसिपको क्राइसिस त भयो।
भयो होइन। त यस्तो अवस्था यो मादुरोको चाहिँ जिन्दगी खतरामा छ कि छैन? कथम ड्रग्सको प्रमाणित गर्यो भने त अमेरिकामा त कडा कडा सजायको प्रबन्ध छ त्यहाँ, त्यो के हो यस्तो अवस्था?
1989मा पानामाका तत्कालीन राष्ट्रपतिलाई नोरिएगा भन्थे होइन, म्यानुअल नोरिएगालाई यही ड्रग चार्जमा यसै गरी चाहिँ अमेरिकाले ल्याएको, त्यति बेला जर्ज बुस थिए होइन।
नोरिएगा।
अब बस त्यही ऐना राखेर हेर्दाखेरि अहिले भइहाल्छ नि। अनि उनी चाहिँ अमेरिकामै मरे, अमेरिकन जेलमै मरे के हो तिनी चाहिँ अहिले नोरिएगा छैनन् है। अब यसरी ल्याएको छ, ल्याएपछि यसले चाहिँ ड्रग्स के अरे केही अपराध गर्न नहुने रहेछ भन्ने एउटा दिन्छ भनेदेखि भू राजनैतिक रूपमा यसले ठुलो सन्देश पनि दिएको छ।
हस्, धन्यवाद सर, यहाँलाई धन्यवाद सर।
ल हस्, ल नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनेश भट्टराई, अन्तर्राष्ट्रिय सम्बन्ध अर्थात् इन्टरनेसनल रिलेसनमा उहाँले PhD गर्नुभएको र पूर्व राजदूत। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spiceverse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।